I'll never forget this day.
Hello guys, welcome to my mini vlog. र आज चाहिँ म मेरो रेस्टुरेन्टमा बन्ने क्रिस्पी चिज बल बनाएर देखाउन गइरहेको छु। र यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ चिज लिएर चाहिँ चिजलाई चाहिँ ग्राइन्डरमा चाहिँ छिलेर त्यसलाई चाहिँ मसिनो तरिकाले बनाउनु पर्ने हुनेछ। र अनि त्यसपछि चाहिँ त्यो चिज छिलेकोलाई चाहिँ तपाईँले सानो सानो मिनी बल बनाएर चाहिँ हातमा नरम तरिकाले थिचेर चाहिँ त्यसलाई तपाईँहरूले रेडी गर्नुपर्ने हुनेछ। अनि त्यसपछि चाहिँ तपाईँले ब्रेड लिएर चाहिँ ब्रेडको चाहिँ जुन छेउको भाग हाड हुन्छ, त्यो हाड भागलाई चाहिँ तपाईँहरूले काटेर फाल्नुपर्ने हुनेछ, किनभने हामीले बिच्चाको भाग मात्र हामीलाई चाहिएको हुनेछ। बिच्चाको भाग भयो भने चाहिँ हामीले चाहिँ पछि चिज बल बनाउनको लागि चाहिँ रोल गर्नको लागि सजिलो हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो सबै मैले काटेर फ्याँक्छु। अनि त्यसपछि चाहिँ मैले यो हाडहरू चाहिँ सबै फ्याँकिसकेपछि चाहिँ मैले एउटा बलमा चाहिँ पानी लिएको हुन्छु। अनि त्यो क्रिस्पी चाहिँ लिएर राखेको हुन्छु। यो क्रिस्पी कसरी बन्छ भने चाहिँ त्यही ब्रेडलाई चाहिँ तपाईँहरूले सुकाएर चाहिँ झुरुम झुरुम बनाएर चाहिँ त्यसलाई चाहिँ मिचेर झुरुम झुरुम बनाउन सक्नुहुनेछ। अनि चाहिँ जुन मैले अघि काटेको त्यो ब्रेडको बिचको भागहरू चाहिँ नरम भइसकेको हुन्छ। अनि त्यसलाई चाहिँ पानीमा भिजाएर चाहिँ अनि बिजामा चिज हालेर चाहिँ मैले त्यो क्रिस्पीमा चाहिँ एकैछिन हातले खेलाएर अनि म मोल्छु त्यसलाई चाहिँ। अनि यो चाहिँ हलुका तरिकाले मोल्नु पर्ने हुनेछ। अनि हातमा चाहिँ बढी एकदम रोल गर्नुपर्ने हुनेछ, किनभने त्यो चाहिँ हामीले फ्राई गर्दाखेरि चाहिँ त्यो बिचबाट टुट्न सक्दैन। अनि त्यो कारणले चाहिँ मैले चाहिँ यसलाई चाहिँ पानी निचोरेर अनि त्यहाँबाट चाहिँ बिचमा चिज हालेर अनि त्यहाँबाट रोल गर्छु। अनि रोल गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले त्यो जुन कटोरामा राखेको क्रिस्पी छ, क्रिस्पीलाई चाहिँ अनि त्यसमा चाहिँ मैले रोल गर्छु त्यसपछि। अनि त्यो भयो भने चाहिँ फ्राई गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम क्रिस्पी फिलहरू महसुस गर्न सकिन्छ खाने बेलामा। र अनि यसरी मैले बनाएको यो चिज बल हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यो हो चाइनिज चिज बल है।